नमस्कार, म प्रलात पाठक, सुन्दरहरैँचा वार्ड नम्बर 9 र झरना युवा क्लबको वर्तमान अध्यक्ष। र अब हुन गइरहेको महोत्सव विराट चोक महोत्सव 2079 को बारेमा म केही भन्न चाहन्छु। यो पहिलोपटक यस क्लबद्वारा आयोजना भएको कार्यक्रम हो र यसमा हरेक कुराहरू हामीले जानी नजानी पनि केही कुरा गल्ती भए पनि अगाडि बढ्न गइरहेको छौँ। त्यसको लागि हरेक क्षेत्रबाट, व्यापारिक क्षेत्रबाट, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रहरूबाट पनि सबैबाट केही साथ सहयोग पाइरहेका छौँ। यस्तो देशको अर्थतन्त्र अलिकति धराशायी भइरहेको अवस्थामा पनि उहाँहरूकै हौसलाले गर्दाखेरि अहिलेसम्म हामी निचोटमा पुगिरहेछौँ र यो प्रोग्राम सक्सेस गर्छौँ भन्ने उद्देश्य पनि छ हामीसित रहेको छ। र यसमा चाहिँ मेन हामीले सबैभन्दा पहिला लोकल व्यवसायीहरूलाई कसरी प्रमोट गर्ने, कसरी उहाँहरूलाई एउटा फाइदामूलक बनाउने र साना साना व्यवसायीले पनि केही आय आर्जन गरेर जानुहोस् भन्ने हाम्रो एउटा उद्देश्य हो। र त्यसमा अर्को कृषि सामग्री पनि हामीले स्टलमा राखिरहेका छौँ यसपालिदेखि, होइन। र बाँकी रहेको अर्को भन्दाखेरि मेन हाम्रो थिम भनेको चाहिँ युथलाई कसरी ग्रोथ गर्ने, युथले पनि we can changes everything भन्ने एउटा, हामी युथले पनि धेरै धेरै कुरा गर्न सक्छौँ भन्ने एउटा हाम्रो एउटा स्लोगन पनि रहेको छ। र यो हाम्रो पहिलोपटक धेरै वर्ष ग्यापमा, 6 वर्षको ग्यापमा रहेको यो हाम्रो हुन गइरहेको महोत्सव हो। यसका लागि सबैजना व्यापारिक, सर्वसाधारण, राजनीतिज्ञहरू सके नसके पनि उहाँहरूले आएर एउटा मनोरञ्जन गरेर जानुहोस् भन्ने, हातमाला गर्नुहोस् अथवा देश होस्टेमा हैसियत गर्नुहोस् भन्ने हामीलाई आशा छ। र सायद समापन सायद यो सक्सेस पनि हुन्छ होला र हुनु पनि पर्छ भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद, नमस्कार।